तेस्रो कविताको शीर्षक छ तिम्रो मृत्यु। तिम्रो मृत्यु मेरो लागि यति पीडादायक बन्छ भनेर गरेकी थिइनँ कल्पनासम्म पनि। तिम्रो मृत्यु मेरा लागि यति पीडादायक बन्छ भनेर गरेको थिइनँ कल्पनासम्म पनि। छेकेर रुन दिएनन् मलाई, तर्साएरै बौलाउनबाट रोके। हाँस्न कसरी सक्छु र म तिम्रो अवसानमा। चुप लागेर बस्न पनि सकिन, बोल्नु मात्र पनि अपराध ठहरियो। अपाच्य ठानिए तिम्रो अनुपस्थितिमा मेरा उपस्थितिहरू। तिमी नहुनु म आफै पनि सकिनु हो र। तिमी नहुनु म आफै पनि सकिनु हो र। भिन्न भिन्न मुखुण्डहरूका आँखामा बनेको छु फरक फरक आशंका। समाप्ति छु कतै कतै प्राप्ति। तिमी गाडिनु भनेको म फुत्किनु रे, तिमी जल्नु भनेको जाग्नु रे म। के तिम्रो मांसपेशीमा मात्रै म सिङ्गो थिएँ? संस्कारलाई बन्दी बनाउँदै आएका कुसंस्कारहरूको साम्राज्यमा तिमी खरानी बने सँगसँगै सेतो वस्त्रभित्र मेरो पनि मृत्युको पञ्जिका उतारिएछ। तिमी खरानी बने सँगसँगै सेतो वस्त्रभित्र मेरो पनि मृत्युको पञ्जिका उतारिएछ। तिमीलाई जलाएको घाटको चिताबाट बहुरिएर के म आफ्नो घर फर्कन पाउँदिन र? तिमीलाई जलाएको घाटको चिताबाट बहुरिएर के म आफ्नो घर फर्कन पाउँदिन र? धन्यवाद।